न्युजमा अलि देखाउनु पर्ने भयो, जति विधि भयो कि यो अझ यो पुरा हरेक वर्ष हरेक साल यस्तै नै हुन्छ यो। जबसम्म यो कलपट नहालेसम्म यो हुनेवाला केही
यहाँनिर होम पाएभन्दा कलभर्ट हालेको चाहिँ हुन्थ्यो होइन।
यो हाल्नै पर्छ कि यो, न त यो यस्तै हुन्छ कि जतिखेर पनि।
यसो यहाँको
अहिले त के आयो मान्छेले दिमाग खराब।
स्थानीय निकायको ध्यान आकर्षण होस्, हेर्न सक्नुहुन्छ यहाँ समस्या छ। यो यहाँनिर अझै अब यहाँ होटेल छ, फेरि यहाँ दुर्गन्ध फैलिन्छ, अब कतातिर व्यवस्थापन गर्ने भन्ने जस्तो भयो। स्थानीय निकायको ध्यान आकर्षण होस् तुलसीपुर उपमहानगरपालिकाको। भने 7-8 चोटि मात्रै सक्छु मैले, आज कति सक्छु हेरौँ। क्यामेरा लगाइदिएँ, बेइज्जत हुन्छ साथीहरू मेरो क्यामेरा लगाएँ आज। एक साथीहरू म अब रुमतिर फर्किन लागि जान लाग्यो। उज्यालो हल्का हल्का बसेको छ, देख्न सक्नुहुन्छ वारिपारि। एकदम राम्रो देखिएको रहेछ। फेरि आउँदाखेरि अँध्यारो थियो, 5:30 बजिसक्यो, त्यही भएर 5:30 बजी उज्यालो भइहाल्ने रहेछ आजकल। साथीहरू म चाहिँ अहिले बिहानै होइन, कति बजेको छ, 4:50 गएको छ। मर्निङ वाकको लागि जाँदैछु। अनि यो लाइट पनि गएको छ, त्यही भएर मोबाइलकै फ्ल्यास बालेर जान लाग्यो। आज सबैजनालाई ह्याप्पी न्यु इयर है। 2078 साल जस्तो भए पनि 79 साल सबै राम्रो होस् सबैको, मेरो कामना। अनि म चाहिँ आज मर्निङ वाक सधैँ जान्थेँ, आज जाँदाखेरि भ्लग बनाउनु पऱ्यो भन्ने विचार आयो, त्यही भएर जाँदैछु। पानी पऱ्यो आज बिहान 2 बजीतिर होइन। पानी पर्दाखेरि बाटो त राम्रो भएको छैन होला, तर पनि चिसो होला भनेर त पानी होला, अब जोगिएर हिँड्दै म। र साथीहरू म घरदेखि यो फिल्डसम्म आउँदासम्म कति किलोमिटर हिँडिसकेँ, लगभग 1200 मिटर जति, 1 किलोमिटरभन्दा अलिक बढी दौडिसकेको छु। अब यो फिल्डमा म 2 राउन्ड लगाउँछु। यो फिल्ड ठ्याक्कै 1 राउन्ड लगाउँदा 1 किलोमिटर हुन्छ। मैले 2 राउन्ड लगाएँ भने म 2 किलोमिटर दौडिन्छु। अनि अरू यताउति कसरत गर्छु। अनि साथीहरू अरू साथी पनि आउनुभयो हुन्थ्यो, अरू चाहिँ पानी छ फिल्डमा, तर आज आउनुभएको छैन जस्तो लाग्यो मलाई। पानी परिरहेको थियो बिहान भर्खर 2 बजीतिर, त्यही भएर। अनि यो मौसम त एकदम सफा भएको छ है, हावा मिसिया धुलाका कणहरू यताउतिहरू पानीले झारिदियो होइन, त्यही भएर एकदम राम्रो छ मौसम। अब म 2 किलोमिटर दौडिन्छु, अनि पछाडि अरू यताउति गर्दाखेरि पुसअप यताउति गर्दाखेरि हेरौँ है कतिचोटि गर्छु, धेरै त सक्दैन, मोटो छ साथीहरू मेरो ज्यान, त्यही भएर ज्यान घटाउने लक्ष्य मात्रै हो एउटै दौडिनुको। अनि स्वस्थ रहने पनि छ, ज्यान घटाउने पनि हो। अब गीत बजाएर दौडिने हो, 2 राउन्ड हानिसकेपछि है। फाइनली गाइज म यहाँ 2 किलोमिटर दौडिसकेको छु, you can C पसिना। अनि अब म तलतिर अब पुसअप यताउति गर्ने व्यवस्था त्यहाँ छ, त्यहाँ चिप्लो रहेनछ भने त्यहाँ गएर गर्न जाँदैछु म। चिप्लो रहेछ भने त फर्किन्छु म। र अझ पानी रहेछ साथीहरू बाटोमा, त्यही भएर कति मिनट लाग्यो, 2 किलोमिटर पार गर्न 12-13 मिनट लागिसक्यो। त्यस्तो त हुँदैन होइन, कम भयो। तर केही छैन, कम्पिटिसनमा जानु छैन मलाई, मेरो स्वास्थ्यको लागि मात्रै दौडेँ हो म। अब साथीहरू पनि कोही आउनु भएको छैन, वरिपरि कतै देख्न सकिँदैन साथीहरू। सायद पानी परेको छ भनेर होला, बाटोमा पनि पानी जमेको छ कता कता। अनि वातावरण भन्दा त साथीहरू एकदम कुल छ है आज त, पुरा स्वच्छ वातावरण त्यहाँनिर छ। अब म यहाँनिर के गर्छु भने यसमा यो पुसअप भन्छ के भन्छ त्यो गर्छु साथीहरू है। धेरै त सक्दैन हो, बढी भयो भने 7-8 चोटि मात्रै सक्छु मैले, आज कति सक्छु हेरौँ। क्यामेरा लगाइदिएँ, बेइज्जत हुन्छ साथीहरू मेरो क्यामेरा लगाएँ आज। 1 2 3 5 6 7, योभन्दा बढी सक्दैन म, 7 चोटि मात्रै भयो। ज्यानै छोड्छ अब यस्तोमा गर्छु ल।
14, 15। मेरो 50 मात्रै हो साथीहरू। गाह्रो छ गाह्रो, पसिना धेरै बग्छ होइन। अब अगाडि यहाँनिर यस्तो छ फेरि यो झुन्डिनलाई क्यामेरा लगेर अगाडि हटाउँछु, कसरी गर्ने देखाउँछु। यहाँदेखि आउँछु म, हात कामिरहेछ, निकै गाह्रो छ साथीहरू पनि। अनि अब यहाँनिर यो त 3 चोटि मात्रै सक्छु म यसमा यस्तो गरेर तलमाथि गरेर, त्यही पनि देखाऊँ होइन कतिचोटि सक्छु। सकि नसकी 3 चोटि सक्छु, तर आज त्यो चाहिँ सक्दैन जस्तो लागेको छ। हेरौँ, एकछिन हात कामिरहेको छ नि किन हो साथीहरू, त्यही भएर थोरै गर्छु। तिनभन्दा फेरि गरिन्छ यति गरेपछि त। साथीहरू म अब रुमतिर फर्किन लागि जान लाग्यो। उज्यालो हल्का हल्का बसेको छ, देख्न सक्नुहुन्छ वारिपारि। एकदम राम्रो देखिएको रहेछ। धेरै आउँदाखेरि अँध्यारो थियो, 5:30 बजिसक्यो, त्यही भएर 5:30 बजी उज्यालो भइहाल्ने रहेछ आजकल। अनि अब म जान लाग्यो यहाँदेखि। यो कस्तो हुँदो रहेछ कि, योभन्दा अगाडि भिडियो हेरेँ मैले, मेरो अनुहार नै पुरा देखाइराखेको छैन मैले। ब्याक क्यामेराबाट रेकर्ड गरिरहेको छु नि त आज पहिलोचोटि भएर होला, अनुहार राम्रोसँग देखाइरहेन छ। त्यो पनि एडजस्ट गरेर हेर्दै हेर्दै यहाँसम्म आइपुग्नु भएको छ होला। चिसो छ साथीहरू बिहानको हावा, तपाईँहरू पनि बाहिर हिँड्ने डुल्ने गर्नु होला बिहान बिहान सक्नुहुन्छ भने, स्वस्थ रहनलाई। अनि कुनै कम्पिटिसनमा जान्छ यताउतिमा पनि भने पनि अब बिहानको लागि उचित हुन्छ होइन समय, बिहान समय दौडिनु होला, हिँड्नु होला। अब जान्छु म, मैले पढेको कलेज पनि भेटिन्छ अगाडिनिर, अनि त्यो कलेजमा आउने साथीहरू पनि भेटिन्छन् होला। मैले पहिला पढेको कलेज हो त्यो। यहाँ फिल्ड धेरै ठुलो छ साथीहरू, हेर्न सक्नुहुन्छ, पुरै फिल्ड देखाउँछु म तपाईँहरूलाई। त्यहाँ पारिदेखि घुमेर होइन, यतादेखि त्यो रुखभन्दा पनि माथितिर हो, पारि उतादेखि यति धेरै फन्को लगाएपछि यहाँदेखि त्यहाँ पारिनिरको रुख देखिन्छ ठुलो, त्यहाँनिर आइपुगेपछि ठ्याक्कै एक किलोमिटर हुन्छ भन्छन् साथीहरूले भन्न त, तर बढी पनि हुन्छ कि भन्ने लाग्छ। बिहानी यो कसरत गर्नलाई फिल्ड एकदम उचित छ। यो महेन्द्र स्कुलको फिल्ड हो, यो महेन्द्र स्कुल त्यहाँनिर छ। अनि त्यो महेन्द्र स्कुलको फिल्ड भन्दा महेन्द्र स्कुलको फिल्डभित्र छ, तर यो बाहिरको फेरि यो महेन्द्र स्कुलकै जग्गा हो। यहाँ फिल्डहरूमा प्रयोग भइरहेछ, एकदम ठुलो छ ग्राउन्ड।
हामी कहाँबाट भेटाउँदा अन्त यहाँलाई?
ए कलेजमा नि फोहोर भएको छ नि कि, गेट पनि सब हावाले खोल्दैछ, यस्तो भएको छ भन्ने आज त पुरो रक्षा गरिराख्यो नि के हो, हावाले होला यस्तो बनाएछ, हावा धेरै चलाएको थियो राति। फ्रन्ट क्यामेरादेखि त अझै क्यामेरा राम्रो ल्याउनु लागेकै छैन, उज्यालो पुरै भइसकेको छैन, त्यही भएर कम मेगापिक्सल छ नि त, 13 मेगापिक्सलको मात्रै छ अगाडि क्यामेरा, फ्रन्ट क्यामेरा, त्यही भएर ब्याक क्यामेरा चाहिँ पुरै ल्याइराखेको छ। म ब्याकबाटै देखाएँ है तपाईँहरूलाई। आज बोरिङ भयो होला, त्यत्तिकै मैले बोरिङ मात्रै बनाएँ, त्यस्तो केही राखेन। भ्लग भनेकै अब मेरो दैनिक जीवन सम्बन्धी राख्ने, अनि बाहिर घुम्न नि कतै गएको छैन म, फेरि इक्जाम आउने क्रममा छ लगतै, अब त्यही भएर पढ्नुपर्ने हुन्छ। अनि भ्लगले मात्रै कुनै त भ्लग त मेरो चलेकै छैन त्यसरी। अनि नेपालमा फेरि बसेर भ्लग मात्रै गरेर पुग्दैन जस्तो लाग्यो मलाई। अरू केही गर्नुपर्थ्यो त साइड जब जस्तो हुँदो रहेछ। भ्लग भनेको त जस्ट आफ्नो लाइफमा के हुन्छ त्यो सुट गरेर राख्ने, अनि पछि मिनी स्टोरेज हुन्छ नि त, पछि यादगार हुन्छ, पछि हेर्न सकिन्छ कुन समय मैले यस्तो गर्थेँ भन्ने हुन्छ जस्तो लाग्छ मलाई। जस्ट इमेलको पासवर्ड सम्झिराख्नु पऱ्यो। मोबाइल बिग्रिए पनि यताउति भए पनि च्यानल आफूसँगै हुन्छ होइन सधैँ। भ्यू त दामी छ होइन। ब्याक क्यामेरा यो महेन्द्र स्कुल हो यो, महेन्द्र मावि। यहाँनिर मैले पढेको त होइन, तर यो हाम्रो कलेजदेखि नजिकैको कलेज भयो है, स्कुल हो। हामी ठ्याक्कै यो छिमेकी स्कुल महेन्द्र माध्यमिक त्यसो हुन्छ। बरको रुख छ ठुलो, जराहरू। थम्बनेल के राख्ने के राख्ने भन्ने भएर यो त पाठशाला हो कि के हो, शिव मन्दिर रहेछ यहाँनिर। पाठशाला छ अनि शिव मन्दिर छ। त्यसपछि शिव मन्दिरभित्र मूर्ति कस्तो छ त, जुत्ता लगाएर जानु नमिल्ने होला फेरि यहाँ। शिवको मूर्ति रहेछ भित्र। आज मैले के राखौँ के राखौँ जस्तो भयो थम्बनेल। बिहान अँध्यारो छ, अहिले फेरि उज्यालोमा। विशेष गरेर मैले के देखाउँ त, जस्ट भ्लगभरि कन्टिन्यू गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु हुँदै हुँदैन कि साथीहरू, समयले साथ नदिँदो रहेछ। गर्न मन धेरै लाग्छ मनदेखि। त्यो अर्को च्यानल छ मेरो, अर्को च्यानलमा पनि अरू भिडियो अपलोड गरिराखेको छैन आजकल, सब त्यत्तिकै निष्क्रिय भएको छु म। के गरौँ बाध्यता, जीवन यस्तै हुँदो रहेछ। लाइफ सङ्घर्षै सङ्घर्षको मैदान रहेछ होइन लाइफ। 1 किलोमिटर मात्रै होला साथीहरू, अहिलेसम्म म कति हिँडेँ त्यहाँदेखि यहाँसम्म भिडियो धेरै मिनट गर्नु सकेको छैन। फेरि बाटो यहाँनिर उत्रिएको छ, अगाडिनिर राम्रो छ, यो सँगै पिच भएको के भएको खै, यहाँनिर बाटो फेरि बिग्रिएको छ, तलको बाटो राम्रो आउँछ। सनलाइन छ। अरू दिन जस्तो भए यो भ्यू केही आउनै थिएन यहाँ। आज पानी पऱ्यो भएर सबै यिनी धुलाहरू यताउति सबैहरू पानीले झारिसक्यो। असिनो समेत परेको थियो, हावा धेरै चलाएको थियो, हावाले अन्त लगिसक्यो होला। अनि यहाँ सफा छ आज वातावरण पनि, त्यस्तै सधैँ भइदिएर एकदम स्वस्थ भइन्थ्यो सबैजना। अन्त हाम्रै कमजोरी हुन्छ, हामीले नै त्यो गरिराखेको हुन्छौँ। पोल्युसन गरेन हाम्रो हात छ, सबभन्दा ठुलो हात हाम्रै हुन्छ। सानो सानो कुरा पनि पोल्युसन गरिराखेको हुन्छ हामीले। सानो सानो कुरामा भन्दा पनि सानो सानो कुरा केयरलेस गर्छौँ क्या हामीले, फोहोर होला यताउति होला भनेर त्यत्तिकै अलिक केही भइदियो भने पनि त्यो जलाइहाल्छौँ। त्यो जलाए धुवाले कत्रो असर गर्छ हामीलाई थाहा छ, तर त्यतिखेर मनन गर्दैनौँ हामी बुझ्नेहरूले पनि, मैले गर्दैन, अरूले तपाईँहरूले पनि म जस्तै त हो होइन सबै। कोही त राम्रो हुन्छ होला, फेरि म जस्तै एउटा लादाङ भन्नु खोजे होइन, तर हिँड्दाखेरि बजारमा यताउति गाउँतिर देख्छु कि मैले यो रुख ढलेछ यतातिर हावाले आज। यो रुख के सुरु भयो, यो रुख पात खान मिल्ने रुख हो यो, के भन्छ सिर्की स्याउले भन्छ के भन्छ त्यसो रुख रहेछ। पात खान्छु म। कुकुरहरू कहाँ बसेको माथि यता बसेको छ एउटा, यहाँनिर मन्दिर छ एउटा। उयो पात झरेको छ सबै, छाङ्नै भएको छ।
यत्रो असर गरेछ आज। त्यो कहाँदेखि यहाँ उडाएर यहाँ लिएर बिच सडकमा लिएर राखेको छ। अनि त सुनामी आयो होला समुद्रदेखि भन्ने जस्तो भएको छ। बाटो देख्न सक्नुहुन्छ तपाईँहरू। बिहान जाँदाखेरि थाहा छैन यो बोतलहरू कहाँदेखि फोहोरहरू सबै लिएर यहाँ थुपारिदिइराखेको छ। सबै खुलो पानी भरेर होला यो सब आयो होला यतै। हजुर
अलि यसलाई न्युजमा अलि देखाउनु पर्ने भयो, अलि जति विधि भयो कि यो अलि यो पुरा हरेक वर्ष हरेक साल यस्तै नै हुन्छ यो। जबसम्म यो कलपट नहालेसम्म यो हुनेवाला केही
यहाँनिर होम पाएभन्दा कलभट हालेपछि हुन्छ होइन।
हेर्दा यो हाल्नै पर्छ कि यो, न त यो यस्तै हुन्छ यो जतिखेर है।
यसो यहाँको स्थानीय निकायको ध्यान आकर्षण होस्, हेर्न सक्नुहुन्छ यहाँ सब समस्या छ।
अहिले पनि आयो मान्छे दिमाग खराब।
यो यहाँनिर अट्यो, अब यहाँ होटेल छ, फेरि यहाँ दुर्गन्ध फैलिन्छ, अब कतातिर व्यवस्थापन गर्ने भन्ने जस्तो भयो। स्थानीय निकायको ध्यान आकर्षण होस्, तुलसीपुर उपमहानगरपालिकाको। यही हो मैले भन्नु भएन होइन, त्योभन्दा कसो हुन्छ। यस्तो छ यहाँनिर कस्तो नाला के हो त, स्कुलका विद्यार्थी होलान् सायद त, के हो थाहा भएन मलाई। यहाँको यसो आफ्नो परम्परा होला कि के हो कस्तो हो मलाई थाहा भएन, बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। सेतो कपडा लगाउनु भएको छ सबैजनाले, कि समूह यताउति केही हो कि। ए रुमै भेटिसकेको छ, पानी फोहोर आएछ होला सायद आज, यो पानी धेरै असर गरेको छ। यहाँ नि भरेर रहेछ नालाहरू पुरा भरेर बाहिर आएको छ। कस्तो व्यवस्थापन गर्नुपर्ने स्थानीय निकायले, स्थानीय निकायको जिम्मामा हुन्छ होला यो। त्यहाँनिर कलभर्ट बनाउनु पर्ने थियो, त्यो बनाएको भए हुन्थ्यो होला। त्यहाँनिर अगाडि फोहोर भइरहेको छ होटलनिर, अगाडि देख्नुभयो थोरै समय अगाडि। र साथीहरू म मेरो रुमसम्म आइसकेको छु है। आजको भ्लग कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, अनि रेगुलर गर्ने प्रयास गर्नेछु म। रुम नै आइसकेको छ,